अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा साथीहरू। आज भने म 77 जिल्ला पारिवारिक भ्रमण धुम्रपान मद्यपान सेवन नगरौँ, 77 जिल्ला पारिवारिक भ्रमण गरौँ। भ्रमण वर्ष 2082 रुकुम पश्चिम सानीभेरी मेरो गाउँबाट म चाहिँ भ्रमण सुरुवात गरेको। आज तेस्रो जिल्ला डोल्पा आइपुगेको छु। यो डोल्पा रहेको छ, यो बिचको भूगोल पनि डोल्पा रहेको छ र डोल्पा रुकुम र यो रुकुम र पारी जाजरकोटको सिमाना बिचमा मैले डोल्पाको तर्फबाट आज अलिकति माटो यहाँ चाहिँ सङ्कलन गर्दैछु र उहाँले चाहिँ भिडियो देखाइदिनुहुन्छ हाम्रो क्यामेरा लिएर चाहिँ मैले माटो है त, मैले माटो चाहिँ यहाँबाट यो डोल्पा गरेर माटो निर्माण गरेको छु। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन। के गाइस, म एक्ज्याक्टली 77 जिल्ला भ्रमण अन्तर्गत आज डोल्पा आइसकेको छु। डोल्पा यो रुकुमको बाटो हुँदै आएको, बाइक राइडर बुकिङ गरेर, बाइक बुकिङ गरेर आएको छु र आज त्यो पुल बनिरहेको छ 77 जिल्ला अन्तर्गत तेस्रो जिल्ला डोल्पा मेरो, र त्यहाँ मोटरेबल पुल बन्यो भने त्यहाँबाट क्रस गर्ने छ भने अहिले यतिखेर भने यहाँबाट पुल, यहाँबाट यहाँ पानी बाइपास बनाएर यहाँबाट गाडीहरू क्रस गर्छ डोल्पा र जानको लागि। यो बिचको यताको पुल रहेको, यो यताको पुल बनिएको छ भने यता अगाडि डोल्पा रहेको छ र यता माथि छ र 77 जिल्ला भ्रमण अन्तर्गत आज डोल्पा कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै आजलाई भने यति नै। साथीहरू, निकै नै जोखिमपूर्ण यात्रा छ। यसरी ट्रक क्रस गरिराखेको छ र यो ट्रक चाहिँ गइसक्यो डोल्पातर्फ, ट्रक डोल्पातर्फ गयो र हामी त्यो डोल्पा पुगेर पनि आइपुगेका छौँ र यतिखेर हामी डोल्पाबाट रुकुमतर्फ आइपुगेको छौँ है त। निकै नै जोखिम बाटोबाट यसरी हामी आइसकेका छौँ। त्यो जाजर, त्यो पारी जाजरकोट र माथि डोल्पातिरबाट यो रुकुमको बाटो भएर यति डेन्जर बाटो छ, यति डेन्जर बाटो छ साथीहरू। र यहाँनिर गल्छी रहेको छ, यसरी पहाड काटेर बनाइएको गल्छी है त। यति जोखिम बाटोमा पनि हामीले ड्राइभिङ गर्नु भनेको निकै नै जोखिमपूर्ण, र पनि हामीले डोल्पाको सिमाना पुगेर त्रिवेणीमा गएर आइपुगेका छौँ र हेरेर चाहिँ साथ सपोर्ट गर्नु होला। यता पारी चाहिँ जाजरकोट, तल भेरी नदी खोला भएको कारणले हामी यो गाउँबाट एउटा पुल तरेर जाँदैछौँ। यो एउटा गाउँ भेटिएको छ है, यहाँबाट पुल रहेछ। यो चाहिँ झुलुङ्गे पुल चाहिँ पब्लिक वार पार गर्ने चाहिँ पुल यहाँनिर रहेको छ। सायद झर्नुपर्छ होला यहाँनिर। यहाँ चाहिँ माथि यसरी चाहिँ अब यो पुलबाट हामी जानेछौँ है त साथीहरू, पुल क्रस गर्नेछौँ। अब आयो फेरि पुलको यात्रा है, पुलको यात्रा आएको छ। यसरी हामी बाइकबाट पुलको यात्रा गरिराखेका छौँ। यसरी र भेटाइसक्यो रोड र यसरी यात्रा गर्नुपर्छ डोल्पा जाने आउने क्रममा। हामी डोल्पाबाट फर्किने क्रममा त्यो अगाडि रोड देखिन्छ, त्यो चाहिँ गोतामकोट जाने जो हाम्रो गुरुजी हुनुहुन्छ, बाइक राइडरको गुरुजी हुनुहुन्छ र चाहिँ उहाँकै गाउँ रहेको छ गोतामकोट। आठकोट नगरपालिकाको गोतामकोट भनेको पर्यटकीय स्थल रहेको हामीले देख्न पाउँछौँ नेटवर्कहरूमा अथवा जति पनि फेसबुक टिकटकहरूमा एकदमै भाइरल ठाउँ रहेको छ, गाउँ रहेको छ। अति सुन्दर गाउँ र एकदमै ठुलो गाउँ र गौतमहरूको जन्मथलो अथवा उद्गम थलो भनेर चाहिँ चिनिने भुतामकोट निकै नै ठुलो बस्ती रहेको छ, घना बस्ती रहेको छ र त्यहाँ पिच रोड पनि गएको छ अरे। अनि त्यहाँ पिच रोड पनि गएको छ अरे। र कुनै समय मिलेमा मैले पनि देखाउने नै छु र तपाईँहरू पनि आउन सक्नुहुन्छ र जान सक्नुहुन्छ। एकदमै सहजीकरण छ भनेर मैले सुनेको छु र आजलाई भने म जान सकेन, समय पुगेन र म अब फेरि सल्यानतर्फको यात्रा गर्नुपर्ने हुन्छ र बाइक यसरी आइराखेको छ साथीहरू। हामी डोल्पा पुगेर फर्किने क्रममा यो बाटोहरूमा चाहिँ यस्तो देखिएको छ साथीहरू, यस्तो यस्तो देखिएको छ। अनि तल भेरी नदी छ। हामी चाहिँ अब रुकुम पारिपट्टिको जाजरकोट तर्फबाट जाँदैछौँ अब सल्यानतर्फ है। रुकुमतर्फको एरियामा हेर्न सक्नुहुन्छ निकै नै आगो लागि भइरहेको छ त्यो जङ्गल एरियामा है, एकदम भीषण आगो लागि। माथि पनि हेर्न सक्नुहुन्छ र यता तल पनि दुई ठाउँमा आगो लागीको दृश्य देखाएको छु। जाजरकोटबाट रुकुमतर्फ। यतिखेर राति भएको छ, हामी राडी बजारमा आइराखेका छौँ। राडी बजारमा आएर हामी रोकिएका छौँ र हामी यतिखेर त्रिवेणी चोक, डोल्पा, रुकुम र जाजरकोटको सिमाना अथवा डोल्पाको सिमाना, डोल्पाबाट माटो उठाएर फर्किने क्रममा जाजरकोटपट्टिबाट नभएर यता रुकुमपट्टिबाट आदिपुरुषकोट नगरपालिकाको राडी बजारमा आएका छौँ। राडी बजारको चाहिँ रातिको दृश्य यस्तो रहेको छ र पक्कै पनि हेर्न नछुटाउनु होला। यो राडी बजार रुकुम पश्चिमको व्यस्त बजार रहेको छ। यो रातिमा पनि असाध्यै राम्रो व्यापार बिजनेस चल्ने गरेको छ। यो राडी बजारको पिपलको रुखैनेर आइपुगेको छ, यो पिपलको रुख यहाँको व्यस्त बजार। र हामी यतिखेर अब चाहिँ पिपलकोटबाटै अगाडितर्फ गइराखेका छौँ यसरी है त। अब हामी रिम्नाको यात्रा रहेको छ।